ग्याष्ट्रिक रोगको बारेमा बताइदिनुहोस् न।
धन्यवाद। यो ग्यास्ट्रिक भनेर अहिले नेपालमा धेरै जसो हस्पिटलमा जाने बिरामीहरू आइराखेको हुन्छ, जसमा पेटको उपल्लो भागमा दुख्ने अथवा केही उनीहरूलाई अस्वाभाविक जस्तो फिलिङ हुने, जलन हुने, दुख्ने, खाना रुचि नहुने, यस्तो खालको सिम्टम जब हुन्छ तब रोगीहरूले आफूलाई नै यो ग्यास्ट्रिक भयो भन्ने सम्झेर अनि हस्पिटलमा आएका हुन्छन्।
हजुर।
वास्तवमा ग्यास्ट्रिक भन्ने एउटा शब्द हो, यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने ग्यास्ट्राइटिस भन्नुपर्छ। त्यो के भने आमाशयको भित्री लेयर, भित्री म्युकस मेम्ब्रेन भन्छ, त्यो सुनिएको अवस्था, फुलेको अवस्थालाई चाहिँ ग्यास्ट्राइटिस भनेर भनिन्छ। त्यसलाई अर्को नाम ग्यास्ट्रिक, स्टोम्याकको अर्को नाम ग्यास्ट्रिक हो। त्यसमा आइटिआइएस लगाउँछ नि लास्टमा, त्यो लगायो भने त्यो सुनिएको अथवा इन्फ्लामेसन भन्छ, त्यो भएको अब अर्थ बताउँछ। तर ग्यास्ट्रिक मात्रै होइन भन्नुपर्ने, ग्यास्ट्राइटिस हो होइन, तर बिमारीहरूले त्यसलाई ग्यास्ट्रिकको रूपमा आफ्नो शब्दले प्रयोग गरेर आउँछन्। यस्ता रोगीलाई आयुर्वेदमा हामीले अम्लपित्तको रोगी भन्छौँ। अम्लपित्तको रोगी भन्न किन परेको भनेदेखि आमाशयमा खाना पचाउने एउटा तरल पदार्थ हुन्छ, ग्यास्ट्रिक जुइस भन्छ जसलाई, त्यसमा अमिलोपना पनि हुन्छ होइन, हाइड्रोक्लोरिक एसिड भन्छ, त्यो पनि हुन्छ। र त्यसको एमाउन्ट जुन नर्मलभन्दा बढेर गयो भनेदेखि कि त त्यो मास्तिरतिर, इसोफेगसतिर, खानाको नलीतिर, मास्तिरतिर रिफ्लेक्स हुन्छ, कि भने आमाशयबाट तलतिर जान्छ। त त्यो आमाशयबाट अमिलो पानी जुन बढी उत्पत्ति भएको अमिलोपना हो, त्यो मास्तिरतिर आयो भने रोगीलाई यो छातीमा जलन हुने, वाकवाक आउने, अमिलो पानी उल्टी आउने यस्तो हुन्छ। त्यसलाई हामीले चाहिँ ऊर्ध्वगत अम्लपित्त भन्छौँ। र त्यस्तै अमिलो पदार्थ बढी निस्केको आमाशयबाट तलतिर आन्द्रातिर हुँदै दिशा हुँदै चाहिँ निक्लो भने त्यसमा के हुन्छ भने तल्लो पेटमा दुखाइ हुने होइन, दिशा पातलो हुने, दिशा गर्दाखेरि बढी जलन हुने, त्यस्तो खालको एसिडिक खालको डायरिया हुन्छ र तल्लो पेटमा पनि जलन हुन्छ। त्यस कारण तल्लो पेटमा जलन हुने र दिशा हुनेलाई अधोगत अम्लपित्त भन्छौँ र जलन चाहिँ माथितिर चाहिँ हुनेलाई ऊर्ध्वगत अम्लपित्त भनेर दुई प्रकारको अम्लपित्त वर्णन छ आयुर्वेदमा। र धेरै जसो रोगीहरू जुन अहिले आउँछन् नि ग्यास्ट्रिक भनेर, त्यो ऊर्ध्वगत अम्लपित्तका रोगीहरू आउँछन्। अब यसको कारणहरूमा आयुर्वेदले के भनेको छ भनेदेखि आहार विहार मोस्टली। अब विहार भनेको बिहेभियर, मेन्टल र फिजिकल। अब मानसिक रूपमा बढी स्ट्रेस पऱ्यो भने पनि यहाँ आमाशयमा अमिलो पानी बढी बन्छ भन्ने छ। त्यसपछि शारीरिक स्ट्रेस, जस्तो तपाईँलाई चोटपटक आयो, कहीँ जलो भनौँ न, बर्न भयो या कुनै खालको ठुलो फ्र्याक्चर भयो भने पनि ग्यास्ट्रिक हुन्छ, किनभने त्यसमा पनि अमिलो पानी बढी बन्छ। त्यसपछि अर्को के भने आमाशयमा धेरै समयसम्म खाली रह्यो भने, खाना केही पच्न पाएन भने, लामो समयसम्म खाली रह्यो भने त त्यहाँ निक्लिराखेको जुस त बढ्दै जाने भयो नि त। त्यसो भएर लामो समयसम्म खाना नखाँदाले पनि ग्यास्ट्रिक हुन्छ, अम्लपित्त। त्यस्तै चाहिँ तपाईँको कतिपय खाना यस्ता छन् कि आमाशयको भित्री भागलाई उत्तेजित गर्ने होइन, इरिटेट गर्ने, जस्तो धेरै पिरो, धेरै तातो, धेरै तपाईँको चाहिँ मसालादार चिज होइन, धेरै कन्सन्ट्रेसन हाई भएको अल्कोहल होइन, यस्तो चिजहरू, अचार, यस्तो चिजहरू बढी खायो भने पनि के हुन्छ भने आमाशयको भित्री भागमा उत्तेजना गर्छ, त्यसले इरिटेट गर्छ। त्यसपछि फेरि अमिलो पानी बढी आमाशयमा जम्मा हुन्छ। त्यसको लागि त्यसबाहेक पनि अहिले आएको आधुनिक चिकित्साको हिसाबमा कहिलेकाहीँ इन्फेक्सनले पनि हुन्छ भन्ने छ। एउटा हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरिया हुन्छ अरे, त्यो चाहिँ आमाशयको आसपासमा रहन्छ र त्यसले चाहिँ इन्फेक्सनको कारणले पनि त्यहाँ चाहिँ अमिलो पानी बढी बढ्ने, ग्यास्ट्रिक हुने भन्ने चलन छ र कहिलेकाहीँ त्यो देखिन्छ। त यी आदि कारण र अहिले आएर पछिल्लो चरणमा त सबभन्दा ठुलो कारण भनेको औषधि, ड्रग्स अथवा मेडिसिन।
मान्छे के छ भनेदेखि टाउको दुखो, घुँडो दुखो है, सुत्दाखेरि पनि बिहान उठ्दा अलिअलि जाने पोजिसन नमिलेर पनि ढाड दुख्छ, ज्यान दुख्छ होइन, सानो चोट लाग्यो भने दुखिहाल्छ शरीर। त दुख्ने बित्तिकै मान्छेले के गर्न लाग्यो भनेदेखि पेन किलर औषधि खान्छ। डाक्टरसँग सल्लाह नलिकन त्यहाँ औषधि पसलमा गयो, ल्याऊ भाइ मलाई फ्लेक्सन दिनुहोस् त भन्यो, ल्या खा। मलाई चाहिने जुन छ निम्स ल्याउनुहोस् त भन्यो, खा। मलाई ब्रुफिन ल्याउनुहोस् त भन्यो, खा। मलाई चाहिने भोभेरन ल्याउनुहोस् त भन्यो, खा। मलाई एस्प्रो या एस्प्रिन ल्याउनुहोस् त भन्यो, खा। यस्तो चाहिने चलन अहिले आएको छ। र यी जति पनि पेन किलर औषधि छ यो लङ टर्ममा यसले रिपिटेडली खायो भने र खाली पेटमा खायो भनेदेखि यसले फेरि भयानक खालको ग्यास्ट्रिक गराउँछ, जुन ग्यास्ट्रिक इलाज गर्नलाई पनि गाह्रो हुन्छ है, र अल्सर पनि गराउन सक्छ। त्यस कारण यी आदि कारणहरू वरी हरी एन्ड करी भन्छ कि बढी टेन्सन भएर मान्छे हिँड्यो भने वरी भयो, त्यसमा पनि ग्यास्ट्रिक हुन्छ। बढी हतार हतारमा काम गर्यो पछि गएर पछुतो मान्नु त्यो पनि यहाँनिर ग्यास्ट्रिक गराउँछ। अनि बढी वरी हरी अनि हरी करी, करी भनेको बढी मिठो मिठो र उत्तेजित चिजहरू के, जस्तो खुर्सानी भयो, मसला भएका चिजहरू बढी खानु भयो भने पनि ग्यास्ट्रिक हुन्छ। त्यसबाहेक हेलिकोब्याक्टर पाइलोरीको इन्फेक्सनले पनि हुन्छ। र यी सबै कुराहरू मैले अघि भनेका औषधि सौषधि यिनै तिनवटा कुराभित्र पर्छ। धेरै इरिटेसन गर्ने चिज भन्नाले खाना मात्रै नभएर यो औषधि पनि पर्छ, एस्प्रिन, एस्प्रो, पेनकिलर औषधिहरू, अल्कोहल होइन, कन्सन्ट्रेटेड अल्कोहल, कसैले पानी नहालिकन रक्सी खान्छ होइन, कसले अब ड्रिङ्क गर्ने के छ, खाना खाएपछि सलादहरू खाएपछि पेटमा प्रशस्त प्रोटिन राखिसकेपछि अनि एक प्याक दुई प्याक राम्रो अल्कोहल खायो भने त्यो फाइदा पनि हुन्छ। तर यहाँ के छ भने खाली पेटमा खाने चलन छ, त्यसो भएर त्यो खाली पेटमा सिधै अल्कोहल गयो भनेदेखि त्यसले इरिटेट गर्छ। अर्को स्न्याक्सहरू, बढी स्न्याक्स त्यो अल्कोहल खानेले पिरो, अमिलो, चिल्लो, मसलादार मासु यस्तै खान्छ नि, त्यसले पनि फेरि के गर्छ भनेदेखि ग्यास्ट्रिक इरिटेसन गर्छ। र यसरी मोस्टली अहिले चाहिँ जुन छ यो ग्यास्ट्रिक यसले गराउँछ। यी कारणहरू भए र यो कारण आयुर्वेदमा राम्रोसँग वर्णन गरिएको छ। र त्यसपछि यी कारण भयो। अब लक्षण मैले बताइसकेँ। मोस्टली के हुन्छ कि त रोगीलाई मन्द मन्द खाना रुचि भएन, यतापट्टि पेटमा मन्द मन्द दुखाइ भयो भन्ने आउँछ, कि भयङ्कर पेट दुख्यो भनेर नै आउँछ। अब त्यो अलिकति बढी छ भने पेट दुख्यो भनेर आउँछ, अनि अमिलो पानी मुखमा आयो भनेर आउँछ, अथवा छाती भित्र पोलो भनेर आउँछ होइन, खाना अरुचि भयो भनेर आउँछ, धेरै जसो यसरी आउँछ। र कहिलेकाहीँ अधोगत अम्लपित्त भयो भने दिशा पचेन, दिशा पातलो भयो र तल्लो पेटमा जलन भयो भनेर पनि आउँछ। र यसरी चाहिँ रोगीहरू जुन आउँछ भनेदेखि त्यसलाई हामीले के अम्लपित्त अथवा ग्यास्ट्राइटिस भएछ कि भन्ने शङ्का गर्नुपर्छ। र त्यसपछि त्यसको निदानको लागि के के प्रोसिड्युर छन् त्यो गर्नुपर्छ। अब निदानको लागि चाहिँ तपाईँले सोध्नुभयो भने अम्लपित्तको निदानको लागि एउटा त इतिहास यसरी नै चाहिँ सोध्नु पऱ्यो रोगीलाई। अनि अर्को कुरो यसरी छाम्दाखेरि कसै कसैको माथिल्लो पार्टमा त्यो चाहिँ पेटको माथिल्लो पार्टमा यसरी थोडा प्रेसर हातले दियो भने दुख्छ, त्यसलाई टेन्डरनेस भन्छ, त्यस्तो हुनसक्छ। र अर्को चाहिँ के हुन्छ भने ग्यास्ट्रिक जुइस दिउँसभरिमा कति बन्ने हो त्योभन्दा धेरै बन्यो कि कति बन्यो भने ग्यास्ट्रिक एसिड एनालाइसिस गर्न सकिन्छ, ग्यास्ट्रिक जुइस एनालाइसिस गर्न सकिन्छ। त्यसबाट पनि अम्लपित्त हो कि होइन भन्ने छुट्याइन्छ। र अहिले आएको चाहिँ जुन छ त्यसबाहेकका टेक्निक भनेको अनि बेरियम मिल एक्सरे भन्छ, अनि इन्डोस्कोपी भन्छ। इन्डोस्कोपीमा पनि बायोप्सी गरेर निकाल्ने, त्यहाँ हेलिकोब्याक्टर पाइलोरी छ कि छैन, अल्सर छ कि छैन भनेर गर्ने यस्ता इन्भेस्टिगेसन प्रोसिड्युरहरू छन्। यो गरिसकेपछि घाउ भएको रहेछ भने त्यसलाई अल्सर भयो, अब घाउ भएको छैन सुनिएको मात्रै छ भने त्यसलाई ग्यास्ट्राइटिस, र सुनियोस् अथवा नसुनियोस् त्यहाँ ग्यास्ट्रिक जुइस अमिलो पानी बढेर गएछ भने त्यसलाई हामी त्यो सबैलाई आयुर्वेदमा अम्लपित्त भनेर भनिन्छ। यसरी रोग छुट्याइन्छ।
अब यसको चिकित्सा।
अब चिकित्सामा बरु बहुत सिम्पल छ। सबभन्दा पहिला त कारणलाई हटाउने। धेरै खाली पेटमा बस्ने मान्छे रहेछ भने त्यसलाई खाली पेटमा नबस्नुहोस्, केही न केही खाइराख्नुहोस् है, पानी भए पनि खाइराख्नुहोस् है, आमाशयलाई स्टोम्याकलाई खाली नराख्नुहोस् भन्ने एउटा चाहिँ हेल्थ एजुकेसन दिन जरुरी हुन्छ। अर्को चाहिँ जुन छ बढी स्पाइसेस, इरिटेट, एकछिनमा जिउरोलाई मिठो लाग्यो भनेर धेरै पिरो, धेरै मसला भएको चिज, धेरै इरिटेटिभ चिजहरू नखानुहोस् है भनेर भन्नु पऱ्यो। र तेस्रो चाहिँ के भनेदेखि सबभन्दा यो अहिले आएर कफी चिया, कहिले कागती हालेर चिया खाने होइन, यसो चलन छ। कागतीले पनि के हुन्छ, ग्यास्ट्रिक गराउन सक्छ। त्यसो भएर कागती हालेको चिया, हट लेमन पनि धेरै खान हुँदैन। अनि अर्को कुरो चाहिँ तपाईँको अब ड्रिङ्क यिनीहरू पनि गर्छ भने त्यसलाई हटाउनु पऱ्यो। त्यसपछि टाइममा खाना खानु पऱ्यो। इरेगुलर भयो भने पनि ग्यास्ट्रिक कहिल्यै सन्चो हुँदैन, टाइममा खाना खानु पऱ्यो। र उसको ओरी हरी एन्ड करी भन्ने जुन कारण छ त्यसलाई हटाउनु पऱ्यो। जस्तो हतार हतारमा काम गर्ने, निर्णय गर्ने बानी छ भने त्यसलाई पनि घटाउनु पऱ्यो। धेरै सानो कुरामा धेरै चिन्ता गर्ने, स्ट्रेस पार्ने अथवा त्यस्ता स्ट्रेसफुलहरू अकुपेसन छ भने त्यसलाई हटाउन भन्नु पऱ्यो। त्यसपछि खानेकुरामा बढी इरिटेटिभ चिजहरू खानु भएन, खाली पेट पनि बस्नु भएन भन्ने कुरो यो पहिलो भयो। दोस्रो कुरोमा यदि त्यहाँ ब्याक्टेरिया कीटाणु पनि देखियो भने कीटाणु मार्ने औषधिको साथमा अम्लपित्त नाशक औषधि दिनु पऱ्यो। यदि त्यहाँ कीटाणु छैन भने एन्टिबायोटिक्स कीटाणु नाशक गर्ने औषधि पनि जरुरी पर्दैन। र रह्यो जुन औषधिहरू छ त्यसमा यदि चाहिँ उसको बानी बेहोरा रोगीले परिवर्तन गर्यो भने, अनि सबभन्दा ठुलो त यो पेनकिलर औषधि अहिले आयो, तुरुन्तै खाइहाल्ने क्या, निम्स भयो, बुर्फिन भयो, फ्लेक्सन भयो, यो बानीलाई पनि हटाउनुपर्छ। र त्यो हटिसकेपछि अनि मात्र तपाईँको अहिले आएर कति मान्छे लेडिजहरू बढी मोटो भयो भनेर पातलो गराउनलाई त्यो कागती पानी हाल्दै खाँदै गर्ने अनि खाना चाहिँ नखाने, त्यस्तो गरेर गर्दाखेरि यता स्लिम त होला, अलिअलि वेट घट्ला, तर त्यसमा ग्यास्ट्रिक बढी भएको, अम्लपित्त भएको पाइयो। त्यसो भएर त्यसो पनि गर्नु भएन। र यसरी चाहिँ गइयो भनेर मेन्टललाई पनि पिस राखियो भने औषधिहरू साधारण आयुर्वेदमा वर्णन गरेका अविपत्तिकर चूर्ण भन्ने छ होइन, त्यो 2 चम्चा बिहान बेलुकी खाना अगाडि मनतातो पानीमा खाइदियो भनेदेखि सन्चो हुन्छ। त्यसपछि सुतशेखर रस भन्ने छ, त्यो पनि साधारण छ। आमालाको चूर्ण त्यो पनि राम्रो छ। द्राक्षा भन्ने छ नि, यो अङ्गुरको पाउडर त्यो पनि राम्रो छ। जेठी मधु त्यो पनि राम्रो छ। अविपत्तिकर चूर्ण त्यो पनि राम्रो छ। अनि त्यसबाहेक तपाईँको रस औषधि भन्छ, सुतशेखर रस, अनि यिनीहरू औषधिहरू छन्। यिनीहरू साधारण आयुर्वेदको चाहिँ औषधि पसलमा जहाँ पनि पाइन्छ। र यी औषधिहरू खाँदै गऱ्यो भने कमसेकम 3-3 महिनामा एकचोटि 10-15 दिन यो खाने गऱ्यो भने यो अम्लपित्तको रोकथाम पनि हुन्छ है। अनि यसमा धेरै यो साइड इफेक्ट पनि छैन, धेरै महँगो पनि छैन। त्यस कारण यी औषधिहरू खाने गर्यो र त्यो चिजहरूको मुख बार्ने गर्यो भनेदेखि रोगीलाई सन्चो। आमालाई खाने बानी गर्यो भने ग्यास्ट्रिक प्लस अम्लपित्त प्लस पेटको आन्द्रामा कहीँ घाउ रहेछ भने पनि छिटो सन्चो हुन्छ। त्यसो भएर आमाला खाने बानी अथवा आमाला मिसिएको औषधि खाने त्यो पनि धेरै राम्रो हुन्छ आन्द्राको लागि, ग्यास्ट्रिकको लागि। जति पनि अहिले फलफुलहरू छ अमिलो, आमाला बाहेक अरू चाहिँ अमिलोले ग्यास्ट्रिक बढाउँछ। तर आमालाले के गर्छ भने बाहिर मुखमा खाँदा अमिलो अमिलो भयो भने आन्द्रामा गएपछि त्यो कन्भर्टेड हुन्छ, गुलियोतिर जान्छ। त्यसपछि त्यसमा भिटामिन सी पनि भएको हुनाले त्यहाँ चाहिँ के गर्छ भने अमिलोपना भन्दा पनि घाउलाई नि सन्चो गर्ने, अमिलोपनालाई पनि कम गर्ने हुनाले आमाला is the best for the treatment of अम्लपित्त र अविपत्तिकर चूर्ण। अनि तपाईँको चाहिँ यो द्राक्षादि भन्छ, यष्टिमधु भन्छ, सुतशेखर भन्छ र केही भस्महरू प्रवाल पिष्टी अथवा मोती पिष्टी यिनीहरूले पनि त्यो अविपत्तिकरमा मिसाएर खायो भने अझ राम्रो गर्छ, किनभने त्यो एसिडलाई कन्ट्रोल एन्टासिडको काम गर्छ त्यसले। त्यसो भएर यसरी हामीले गइयो भने यो अम्लपित्त अथवा ग्यास्ट्रिक बढ्न पाउँदैन। र त्यो गरिएन टाइममा भने के हुन्छ भने क्रोनिक ग्यास्ट्राइटिस हुन्छ होइन। क्रोनिक भइसकेपछि फेरि अमिलो पानी बढ्नुभन्दा झन् घट्दै जान्छ। अब जलन हुने कुरामा जलन पनि हुँदैन, अनि मान्छेलाई थाहा हुन्छ सन्चो भयो भनेको हुन्छ, भित्रभित्र क्रोनिक भएको हुन्छ। त क्रोनिक एट्रोफिक ग्यास्ट्राइटिस भन्छ अङ्ग्रेजीमा। त्यो भयो भनेदेखि के हुन्छ भने पछि गएर त्यो अमिलो पानी जुन निक्लिने नि त्यो निक्लिनै छोड्छ।
अब अमिलो हुने ठाउँ त झन् अल्कालिन हुने भयो आमाशयमा, कुरो बुझ्नुभयो? त्यस्तो भयो भने त्यो जुइस आन्द्रामा निक्लिने, आमाशयमा निक्लिने जुइसमा एउटा इन्ट्रिन्सिक फ्याक्टर भन्ने हुन्छ, त्यो पनि निक्लिन छोड्छ। त्यो भएन भनेदेखि भिटामिन बी कम्प्लेक्स चाहिने जो हामीले खाना खाँदाखेरि एब्जर्प्सन जुन हुनुपर्ने त्यो हुन सक्दैन। त्यसो भएर क्रोनिक ग्यास्ट्राइटिस भएको बिरामीलाई के हुन्छ भने पेट दुख्नुभन्दा पनि बढी एनिमिया हुन्छ, रगतको कमी हुन्छ, भिटामिन बी कम्प्लेक्सको कमी भएर। अनि त्यसको पेट धेरै दुख्दैन तर मान्छे कमजोर हुँदै जान्छ, खाना रुचि हुँदैन र पछि गएर त्यस्तो मान्छेलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ, सिए स्टोम्याक अथवा क्यान्सर स्टोम्याक हुने चान्स बढी हुन्छ। त्यही आमाशयलाई टोटली एसिड रहित गराउनु पनि हुँदैन है। एसिड रहित भयो भने भोलि क्यान्सर हुने सम्भावना बढ्छ। त्यसो भएको हुनाले क्रोनिक ग्यास्ट्राइटिसमा त्यो भयो। र अर्को छ अल्सरेटिभ ग्यास्ट्राइटिस, इरोजिभ, भित्र आन्द्रामा सानसानो जाने घाउहरू हुने र ग्यास्ट्राइटिस हुने, त्यो मोस्टली यो ड्रग्सको औषधिहरूको कारणले त्यस्तो हुन्छ है। र कहिलेकाहीँ तपाईँको शरीरमा फ्र्याक्चर भयो, धेरै चाहिँ शरीर बर्न भयो, जलो अथवा फ्र्याक्चर भयो भनेदेखि यहाँ त्यस्तो खालको सानसानो घाउहरू स्टोम्याकमा निक्लिन्छ र एसिड बन्न सक्छ। त्यसलाई इरोजिभ ग्यास्ट्राइटिस भन्छ, अल्सरेटिभ ग्यास्ट्राइटिस भन्न सक्छ। र ती घाउहरू जब सन्चो हुँदैन, त्यहीँ रहिराख्यो लामो समयसम्म भने उमेर अवस्था बुढेसकाल लगाइसकेपछि त्यही ठाउँमा एसिडभन्दा एसिड घट्दै गयो पछि गएर भने क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यसो भएको हुनाले यो अम्लपित्त साधारण रोग भए पनि टाइममा नै इलाज गर्न जरुरी छ। यदि बिस्तारै रहिराख्यो भने आमाशयमा सानो घाउ रहिराख्छ, सानो घाउ भइराख्यो भने बुढेसकालमा 50 वर्ष काटिसकेपछि भोलि गएर क्यान्सर आमाशयको क्यान्सर हुने चान्स बढी हुन्छ। त्यसो भएर अम्लपित्त हुँदैमा मौकैमा इलाज गर्नु पर्यो। अब अङ्ग्रेजी औषधिहरू केमिकल मेडिसिनहरू छ, तुरुन्तै सन्चो गर्ने। अहिले मात्रै आएर ऱ्यानिटिडिन सबभन्दा सेफ औषधि भनेर भनेको झन् अस्ति आएर डिडिएले के भन्छ, यसले त क्यान्सर पनि गर्न सक्छ भनेर लाग्यो। त्यसो भएर अब ऱ्यानिटिडिन एसिलक भन्ने थियो नि, त्यो अहिले चलाउन चाहिँ बन्द गरिएको छ। अब अर्को औषधि भनेका अब यो पिपिआई भन्छ होइन, ओमिप्राजोल, पेन्टाप्राजोल, इसिनोप्राजोल भन्ने यिनीहरू छन्। अहिले आएर रेबिप्राजोल भन्छ, यी जोलोहरू छन्। तर यिनमा पनि अब कहिलेकाहीँ अहिले त ठिक छन्, पछि गएर न यिनीमा पनि खाना नहुने चिज निक्लिन्छ कि भन्ने शङ्का पनि कहीँ कहीँ आउँछ रिसर्च गर्दै जाँदा। तर आयुर्वेदको औषधिमा अहिलेसम्म त्यस्तो खालको कम्प्लिकेसन नभएको हुनाले सिम्पल र प्राइमरी स्टेजमा आयुर्वेदको औषधि खाने। अब निकै बिल्डिङ भयो, अल्सर भयो भने अपरेसनतिर जाने र विशेष गरेर बिहेभियरै चेन्ज गर्ने, no worry no hurry no curry, यो नै चाहिँ एकदमै राम्रो प्रिभेन्टिभ एस्पेक्ट हो। होइन भनेदेखि जति औषधि गरे पनि भोलि गएर स्ट्रेसफुल लाइफ भयो भने तुरुन्तै भइहाल्छ। भोलि गएर तपाईँले 3 दिन खाना टाइममा खानुभयो भने ग्यास्ट्रिक भइहाल्छ। भोलि गएर एक प्याक रक्सी पानी नमिलाएर च्याटेर खाली पेटमा खाइदिनु भयो भने भइहाल्छ होइन। पिरो चाहिँ एक दुईवटा खुर्सानी बढी खानु भने भइहाल्छ। त्यस कारण यो ग्यास्ट्रिक हुनको लागि धेरै कमनली हुनसक्छ, तर यसलाई ट्रिटमेन्ट चाहिँ ब्यालेन्समा राख्यो भने फेरि यी सबै कुरा नियमसँग खायो, थोरै खायो, मेन्टेन गऱ्यो भनेदेखि ग्यास्ट्रिक नलाई हामीले साधारण रूपले पनि प्रिभेन्सन गर्न सक्छौँ। त्यसो भएर ग्यास्ट्रिकको विषयमा अब यही भयो। ग्यास्ट्रिकलाई समयमा इलाज गरेन भने, अम्लपित्तलाई समयमा इलाज गरेन भने त्यो आमाशयको क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यसो भएको हुनाले सानोतिनो पेटमा दुखाइरह्यो भने त्यसरी दबाएर बस्न हुँदैन।
हस्, यहाँ हुनुहुन्थ्यो प्राडा डिवी रोका, एमडी काय चिकित्सा।